देखेँ मैले त्यहीँनिर गनेर राखेको थिएँ, अब तपाईँले नदेखेको त्यत्रो 5000 पो।
धेरै रिस नउठा, अहिले म दिन्छु है डन्ठीले होइन।
अनि कोही
हुन्छ साँच्चै निउ खोजेको के हौ साँच्चै होइन।
हेलो नमस्ते सबैजना साथीहरूमा, सन्चै हुनुहुन्छ होला? म चाहिँ एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ एकदमै खतरनाक हुनेवाला छ। मलाई चाहिँ कस्तो डर लागिरहेको छ कि साथीहरू यो भिडियो बनाउनु होइन। अनि मम्मी चाहिँ यता पर बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ। मैले चाहिँ मम्मीलाई प्राङ्क गर्न आँटेको नि त साथीहरू, अनि चोर प्राङ्क गर्न आँटेको। हाम्रो मम्मी चाहिँ एकदमै कडा हुनुहुन्छ होइन, भरे मलाई घर निकाला हुने हो कि त्यो चाहिँ थाहा छैन होइन साथीहरू। पर बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ होला होइन, मम्मी चाहिँ पर बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ होला। त्यता हुनुहुन्छ मम्मी चाहिँ होइन। अनि म चाहिँ मम्मीलाई चोर प्राङ्क गर्न आँटेको छु होइन त। मैले यहीँ राखेको थिएँ, कहाँ गयो भन्ने हुन्छ होइन साथीहरू। अहिले चाहिँ म यो फोन लुकाउँछु ल, अहिले मम्मी फेरि आउनुहुन्छ साथीहरू। फोन चाहिँ कहाँनिर लुकाउँ भने साथीहरू देखिनु त देखिन्छ होला नि होइन, मेरो त अर्को फोनै छैन साथीहरू। गाइस कहाँनिर लुकाउँ, गाह्रो छ गाह्रो, मेरो अनुहार देखेको छ साथीहरू। अहिले फेरि मम्मी आउँछ होला। यो फोन मिट यसले छोपिदिनु पर्यो यो मसलाले। गाइस मम्मी आउनुभयो। यो कुखुराहरू त के साह्रो हो मम्मी, यो आगो ऊ भएको हो,
के भन्छ
यो खोले पाकिसकेको हो।
खोले पकाउनु बाँकी नै छ, आगो नि मरिसकेको छ, आगो फुक्नु पर्ने।
फुक्नु खै सोधेँ फुक्नु त
अनि फुक्दा नि त हुने त, अनि आफूले पनि मैले फुक्दा मात्रै।
तलतिर के सोचेको होइन।
खै कहाँ गएँ, त्यतातिर थियो, अहिले चकचक गर्छ, बिगार गर्छ कता गएको। आगो त मरिसकेछ। छ्या,
ए साँच्ची तपाईँलाई एउटा कुरा सोध्नुपर्ने थियो।
के कुरा हो?
मैले उहाँ पैसा राखेको थिएँ नि त्यो अघि बिहान त्यो पर उदिनु भनेर, मैले त्यो अस्ति ल्याएको थिएँ नि थुक्पा हो त्यो दिनु भनेर राखेको थिएँ, त्यो पैसा नै छैन, कहाँ गयो?
अनि मलाई के थाहा त हौ, अनि मैले देखेँ त, मलाई देख्ने गरी राखेको थियौ त अनि।
मैले उहीँनिर राखेको थिएँ क्या, उहीँनिर छैन अहिले त्यो पैसा नै।
अनि के मैले लगेँ त त्यसो भने त्यो पैसा?
तपाईँलाई भनेको होइन क्या लग्यो भनेर होइन, मैले तपाईँले देख्नुभयो कि भनेर उहाँ राखिरहेको थिएँ
म चाहिँ देखिनँ है, अब मलाई देखाएर राखेको थियौ न, मलाई थाहा छैन त्यो पैसा कहाँ राख्छौ, राख्नुको ढङ्ग छैन।
होइन, मैले त्यहाँ राखिरहेको थिएँ कि गनेर 5000 गनेर राखिरहेको थिएँ। अनि जङ्गल गएँ अनि आउँदाखेरि थिएन। अनि यसो म त तपाईँले पो लुकाउनु राख्नुभयो कि भनेर।
राखेको छैन मैले, म देखेको छुइनँ त्यो पैसा कहाँ राखेको थियो, के गरेको थियो, केटाकेटीले लग्यो कि केटाकेटी आइरहेको छ।
अँ केटाकेटी चाहिँ को आउँछ बिहान बिहान, कोही पनि छैन। तपाईँ हाम्रो घरमा तपाईँ हुनुहुन्छ, तपाईँले राख्नुभयो भने राख्नु भन्नु नि, दिनु न छ भने।
छैन मैले राखेको, कसरी मैले राख्छु हो, मैले राख्दा मैले लुकाइदिएको छु र भनिहाल्थेँ त होइन। मलाई पो चोर लाउँदैछ कि क्या हो?
होइन चोर लगाएको होइन क्या, अब तपाईँले पहिले पनि राखिराख्नुहुन्थ्यो मेरो त्यो पैसाहरू लुकाएको सबै, मतलब मैले पैसा
अनि राखे पनि त मैले राखेको छु छोरा भन्थेँ त हौ अरू बेला चाहिँ, अनि आज छैन भन्दैछु त। अनि तपाईँ बाहेक को छ भनेपछि मलाई चोर लगाएको होइन। मलाई चाहिँ चोर नलगाऊ है, म भन्दैछु है, आफ्नो ढङ्गले राख आफै।
तपाईँले पहिले त्यो के अरे देउसी भैलीहरू खेलेको पैसा पनि सबै तपाईँले लुकाइदिनुहुन्थ्यो। अनि यो पनि मैले त त्यो त उको लागि पो त थुक्पा तिर्नुको लागि पो राखेको थिएँ त, राख्नु भएको छ भने दिनु नि।
मैले राखेको छैन, मैले लगेको छैन है, मैले चोरेको छुइनँ नि, मलाई त्यस्तो चोरको आरोप चाहिँ नलगाऊ। हेर दादा, कहाँ राखेको छ आफै बिर्सिन्छ होला। अनि
अब कहाँ मैले यहीँनिर राखेको थिएँ गनेर, त्यो पनि तपाईँले न
अब कहाँ चाहिँ गयो त? अनि मलाई देखाएर राखेको थियो, मम्मी यहाँ छ है पैसा हराउँछ है भनेर देखाएर राखेको थियौ र।
होइन, म त तपाईँ यहाँ पर खोले बनाउँदै हुनुहुन्थ्यो नि, म त अब यहाँनिर राखेको थिएँ, म त तपाईँले उ गर्नुहुन्छ होला भनेर पो त।
ऊ गर्नुहुन्छ, मैले राखेको छुइनँ भनिगएँ त नि। राख्दा त म अनि राखेको छु, मैले लुकाइदिएको छु, त्यसरी चाहिँ नराख भनिहाल्थेँ त।
यो
यहाँ आएको फुक्दैछु, त्यहाँ खोले पाएको छैन।
अब मैले त्यहीँनिर राखेको पैसा अब तपाईँले पो देख्नु भएन र, न घरमा केटाकेटी कोही आउँछ।
अनि मैले लगेँ त त्यसो भने, मैले लगेँ त। अनि मलाई नि चोर लाउँदैछ के हो यो केटाले त होइन?
अनि घरमा कोही नआएको, कोही केटाकेटी पनि आएको छैन भनेपछि तपाईँले नलगे कसले लान्छ त?
मलाई चाहिँ चोर नलगाऊ है बुढेसकालमा, अरू जे गरे पनि मलाई चोर नलगाऊ म भन्दैछु नि। राख्नेको ढङ्ग छैन, आफ्नो थैली आफै बलियो कस्नु, अर्कालाई चोर लाउनु।
मैले त्यहीँनिर गनेर त्यहीँनिर राखिरहेको थिएँ।
लु त्यसो भने मैले लगेँ नि त, मैले लगेँ, मलाई चोर लगाएको हो नि त होइन। अब केटाकेटी पनि कोही आउँदैन, अनि त्यहाँ राखेको थिएँ भन्छौ, अब कहाँ राखेको थियो?
होइन पहिले पनि, होइन पहिले पनि तपाईँले के त्यो देउसी भैलो खेलेको पैसाहरू, त्यो मामाहरूले दिएको पैसाहरू म राखिदिन्छु भनेर दिनै हुँदैन थियो, तपाईँले त्यसै गर्नुभयो होला नि।
ल ल लु मैले लगेँ त्यसो भने, जहीँ तहीँ राख्छ पैसाहरू अनि मलाई चोर लाउँछ। हे भगवान्, म त छक्क परेर आउँछ हौ, के हौ सम्झिँदा पनि। ल ल ल लु मैले चोरेँ तिम्रो पैसा, कहाँ कहाँ राखेको थियौ, के गरेको थियौ? मलाई चोर लाउनुकै लागि त्यहाँनिर राखेको थियो होला नि त्यसो भने।
मैले 5000 राखेको थिएँ,
ए दुःखै लाग्छ सम्झिँदा नि, कस्तो राख्ने कहाँ राख्छ आफूले ढङ्ग पाउँदैन, अनि त्यहाँदेखि मम्मीले चोर्यो भनेर लाउँछ।
मैले त्यहाँ गनेर ठिक्क 5000 राखिरहेको थिएँ क्या। म त मैले त्यो उ गर्नुको लागि अस्ति रिचार्जहरू लिएको थिएँ, हो त्यो तिर्नुको लागि राखेको थिएँ। अब त्यो चाहिँ मैले कहाँबाट तिर्नु?
तिमीहरूको पैसा मैले एक रुपियाँ पनि अनुमति बेगर चाहिँ चलाउँदिनँ। हेर, त्यस्तो साह्रो चोर लाउँछौ र त्यति साह्रो मलाई उ सोध्छौ भनेदेखि जे गर लु आफै गर, म केही पनि भन्दिनँ। तिमीहरूको पैसा नि मलाई नदेखाऊ, म कसैको पैसा चोर्ने पनि होइन। घर व्यवहार अब आफै सम्हाल, आफै जे गर, मलाई एक रुपियाँ कसैको नि मलाई उ छैन। मैले त्यतिकै आरोप लाउँछौ, मैले त्यतिकै चोर लाउँछौ।
ऊ अब होइन कि मैले त रिचार्ज किन्नुको लागि मैले त्यो रिचार्ज किन्नुको लागि राखिरहेको थिएँ। अब कोही केटाकेटी आएको छैन, न घरमा कोही मान्छे कि को आएको छ मान्छे घरमा?
मान्छे आएको नि देखेको छुइनँ मैले, पैसा नि देखेको छुइनँ, मैले नि चोरेको छुइनँ। तर यसरी चोर लाउँछ, विभिन्न आरोप लाउँछ भने लु जे गर है, म केही पनि गर्दिनँ। घर व्यवहार सबै म छोडिदिन्छु, आफै गर, मलाई बुढेसकालमा चोर नलगाऊ। हेर, म अरू कुरा केही जान्दिनँ है, म साँच्चै भनेको छु नि, मलाई रिस नउठाऊ है।
होइन नि, घरमा कोही पनि आएको छैन भनेपछि अनि घरको मान्छेले चाहिँ लान्छ कि बाहिरको मान्छेले चाहिँ लान्छ नि पैसा? तपाईँ पनि कस्तो खालको। अब देखि मैले त्यहीँनिर गनेर राखेको थिएँ, अब तपाईँले नदेखेको त्यत्रो 5000 पो त सानो हो र।
ल ल ल ल लु मैले लगेको छु त्यसो भने कोही पनि आएको पनि छैन। ल मैले नै लगेको छु, घरभित्र मै छु, लु मलाई नै चोरको आरोप लाग्यो होइन, लगेछु।
ए लग्नु भएको छ भने दिनु नि त नि।
ल ठिक छ, म जसरी भए पनि कहाँदेखि खोजेर ऋण काटेर भए नि दिउँला, तर आइन्दादेखि हेर म व्यवहार गर्दिनँ, आफै गर जे गर, मलाई चोर नलाऊ है, म भन्दैछु, मलाई झोक नचलाउने।
भन्दिनँ। अब मैले दिइराखेको पैसा चाहिँ नि कहाँ जान्छ त नि?
अहिले म डन्ठ्याउँदै उडाइदिन्छु, मलाई धेरै रिस नउठाइ बस है।
अब मैले दिइराखेको थिएँ पैसा, अनि घरमा कोही पनि आएको छैन भन्नुहुन्छ, अनि
अब मैले नलगेको चाहिँ कसरी लु, मैले लगेको छुइनँ अनि मलाई किन एकहोरो त्यसो भनिराखेको? कि आफै कहाँ राखेको छौ कि आफै पनि खोज्नुपर्छ, बिर्सिन्छ पनि कहिले, धेरै बिर्सिने बानी पनि पो छ है, खराब बानी।
मैले त्यहीँनिर राखेको थिएँ हो, मैले बिर्सिएको छुइनँ, तपाईँले नै कहाँ लुकाउनु भयो होला अनि।
ल ल ल लु मैले लगेँ, धेरै रिस नउठा, अहिले म दिन्छु है डन्ठीले होइन, धेरै निहुँ नखोजी बस, मलाई धेरै रिस नउठाऊ, म चोर्ने त्यति बुढेसकालमा छोराछोरीको पैसा चोर्छु म, अनि के सोचेको छ अहिले?
अनि कोही आएको छैन भने नि कसरी चाहिँ तपाईँले चाहिँ नि तपाईँले नै लुकाउनु भयो होला नि कहाँनिर
रिस नउठाऊ, साँच्चै म भन्दैछु नि अहिले एकछिनमा।
लानु भएको छ भने तपाईँ किन दिनु? म त त्यो रिचार्जहरू किन्नुपर्ने छ, भरे मलाई दोकानकोले कराउँछ।
छैन, मैले लगेको छैन भन्दैछु त। ए बाबा कति होइन नेपाली भाषा बुझ्दैन कि क्या हो, कतिपल्ट भन्नु? मैले चाहिँ कहाँ लगेँ हौ तिमीहरूको पैसा चाहिँ होइन?
अब घरमा कोही पनि आएको छैन भन्नुहुन्छ नि, तपाईँ मात्र हुनुहुन्छ घरमा, त्यत्रो 5000को पो कुरा छ त।
अब 5000को कुरा त हो त, अनि मैले चाहिँ के त चोरेर चाहिँ म चाहिँ के गर्छु त हौ? म होइन के भन्नु खोजेको हौ? छोराछोरी पैसा चोरेर चाहिँ म के गर्छु?
तपाईँले नै लानुभयो होला नि, थपिदिनु दिँदै म त,
अनि निउ नखोज, अहिले म सोथेले दिन्छु, सोथे फुट्ने तालले अब धेरै निउ नखोजी बस है यहाँनिर राख्ने ढङ्ग छ।
तपाईँले नै लानुभयो होला नि।
अनि साँच्चै निउ खोजेको के हौ साँच्चै होइन, साँच्चै निउ खोजेको हो? कस्तो खालको हो, राम्रै राख्नु कहाँ राख्छ अनि त्यहाँदेखि अर्कालाई चोर लाउँछ। म त साह्रै दिक्क लागिसक्यो अब त नि। प्रथममा उनीहरूको राख्ने ढङ्ग छैन, बिर्सिने बानी छ, अनि राम्रैसँगले मलाई चोर लाउँछ, दिन्छु डन्ठाले, कहाँ चाहिँ पो भाग्यो? कस्तो रिस उठ्छ हौ, म त छ्या बस्दिनँ हौ घरमा पनि, दिक्क लाग्छ घरिघरि त नि। अचम्म लाग्छ हौ सम्झिँदा पनि, के भन्छ हौ मलाई त चोरको आरोप लगाएर छोराछोरी पनि मलाई किन त्यस्तो आरोप लगाएको हौ, साह्रै मन बिग्रेर आउँछ हौ, साह्रो रिस उठेर आउँछ हौ मलाई त।
झन्डैले कुटै खाइएन। अवस्था एकदमै बिग्रेको छ है साथीहरू है। म सम्झाउँछु साथीहरू होइन, यो भिडियो बनायो भने अहिले मम्मीले फोन खोसेर फ्यालिदिनुहुन्छ कि साथीहरू। म यो राख्छु, भरे भेटौँला साथीहरू, बाई।